दर्शकबिन, बलिउड अभिनेता एश्वर्य राय बच्चन र अभिषेक बच्चनको सम्बन्ध विच्छेद भएकै हो त? आजको भिडियोमा यसै विषयमा चर्चा रहनेछ। दर्शकबिन, हाम्रो भिडियोलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया दिनुहोस्। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। नयाँ नयाँ भिडियोका लागि सुदूर एक्सप्रेस युट्युब च्यानल हेर्दै गर्नुहोस्। दर्शकबिन, बलिउड जोडी एश्वर्य राय र अभिषेक बच्चनको सम्बन्धमा दरार आएको खबरले यति बेला बलिउड गर्मिएको छ। धेरै पहिलादेखि यसबारे हल्ला चलिरहेको बेला थियो। केही दिन अघि सार्वजनिक एआई जेनेरेट डिफेक भिडियोले भने यो हल्लालाई झनै बल पुगाएको थियो। जुलाईमा अनन्त अम्बानी र राधिका मर्चेन्टको विवाहमा अभिषेक र एश्वर्य छुट्टा छुट्टै पुगेका थिए। उनीहरू एक्लै बसेकाले पनि सम्बन्ध विच्छेदको खबरले गति लिन थाल्यो। यति बेला एआई जेनेरेट गरिएको डिफेक भिडियो भाइरल भएपछि अभिषेकले सम्बन्ध विच्छेदको खबरबारे मौनता तोडेका छन्। हालै बलिउड युके मिडियालाई दिएको अन्तर्वार्तामा अभिषेकले विवाहको औंठी देखाउँदै भने, म अझै विवाहित छु। उनले अगाडि भने, मैले तपाईहरू सबैलाई भन्नु केही छैन। तपाईले सबैले यो मुद्दालाई बढाइ चढाइ गर्नुभयो। मलाई राम्रोसँग थाहा छ किन तपाईहरू यस्तो गर्दै हुनुहुन्छ। तपाईले एउटा स्टोरी लेख्नुपर्छ। ठिक छ, हामी सेलिब्रेटी हौं, हामीले यसलाई सहन सक्नुपर्छ। हालै सामाजिक सञ्जालमा अभिषेकको एक भिडियो भाइरल भएको छ। अभिषेक बच्चनको फ्यान पेजबाट सेयर गरिएको उक्त भिडियोमा उनले डिभोर्सको घोषणा गरेको देखिएको छ। भिडियोमा उनले भनेका थिए, यो जुलाईमा एश्वर्य र मैले सम्बन्ध विच्छेद गर्ने निर्णय गरेका छौं। पछिल्ला केही वर्ष मेरी छोरी आराध्यका लागि राम्रो रहेन, तर आज म यहाँ ऐश्वर्यसँग डिभोर्स लिनुको कारणबारे कुरा गर्न आएको छु। त्यो भाइरल भिडियोलाई एआई बाट सिर्जना गरिएको हो। यदि तपाईले नजिकबाट हेर्नुभयो भने भिडियोमा अभिषेकको लिपसिङ उनको अडियोसँग मेल खाँदैन। भिडियोलाई डिफेक बनाउन छेडछाड गरिएको थियो। जब भिडियो भाइरल भयो उनी पेरिस ओलम्पिक 2024मा भारतीय खेलाडीलाई प्रोत्साहन गरिरहेका थिए। जुलाईमा अभिषेक परिवारसँग अनन्त र राधिकाको बिहेमा समारोहमा पुगेका थिए। रेड कार्पेटमा बच्चन परिवार उपस्थित थियो, तर एश्वर्या र छोरी आराध्य उपस्थित थिएनन्। अभिषेक आएको केही समयपछि एश्वर्या आफ्नी छोरीसँग रेड कार्पेटमा पुगिन् र पापा राजीका लागि पोज दिइन्। छुट्टा छुट्टै इन्ट्री लिनुको साथै बिहेको सम्पूर्ण अवधिमा उनीहरू सँगै देखिएनन्। यसपछि एश्वर्या राय आफ्नी छोरीसँग छुट्टी मनाउन गइन्। त्यति बेला पनि अभिषेक उनीसँगै थिएनन्। अभिषेक र ऐश्वर्याको विवाह सन् 2007मा भएको थियो। यो विवाहबाट दम्पतिको एक छोरी आराध्य छिन्। बलिउड अभिनेता अभिषेक बच्चन र बलिउड अभिनेत्री एश्वर्य राय बच्चनको सम्बन्ध विच्छेदको खबर यति बेला सामाजिक सञ्जालमा निकै चर्चाको विषय बनेको छ। के एश्वर्य राय बच्चन र अभिषेक बच्चनले सम्बन्ध विच्छेद गर्लान् त भन्ने आम दर्शकको चासोको विषय बनेको छ। दर्शकबिन, हाम्रो भिडियो कस्तो लाग्यो? हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया दिनुहोला। भिडियोलाई लाइक गरिदिनुहोला र च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अहिलेका लागि यति नै। नमस्कार, धन्यवाद।